साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हाम्रो हिलेपानीको ओह्रालोको पार्ट 2 हो है। पार्ट 1 चाहिँ अस्ति कति एक हप्ता अगाडि आएको थियो। त्यो बेलामा चाहिँ म माथि थाक्लेबाट यहाँसम्म आएको थिएँ, यहाँभन्दा अलि तलतिरसम्म हो। र आज चाहिँ यहाँबाट जस हर्कपुर, ओखलढुङ्गा जिल्लाको हर्कपुरसम्म हामी जानेछौँ। टक्क यताको ओह्रालो, यहाँ माथिको ओह्रालोको भाग त मैले देखाइसकेँ। अब यताको ओह्रालो पनि आजको यस भिडियोमा मैले तपाईँहरूलाई दृश्य सामग्री देखाउने कोसिस गर्दैछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, एउटा लाइक पनि गरिदिनु होला भन्दै अब चाहिँ हाम्रो यात्रा सुरु गरौँ। म चाहिँ यहाँनिर ब्रेक चलाउनलाई लगभग रोकेँ, एक घन्टै जस्तो रोकिसकेँ। अब चाहिँ फेरि बिहान अलि ननस्टप हिँडेको है, तातेर नै होला सायद। अलि माथितिर एउटा टायर पनि पङ्चर भएको छ पछाडि होइन, अनि एउटा लेफ्ट साइडमा सिङ्गल टायर पनि भएको छ। अब बिस्तारै झर्नुपर्छ, गइ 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 गइ। हेरौँ है त हिलेपानीको ओह्रालो भाग 2। ल है त साथीहरू, अब चाहिँ हामी निस्किनुपर्छ। भेटौँ भेटौँ भन्दा भन्दै आधी भइसकेको रानी बनैमा रेशमले नानी यो पिरती नौलो राखे मनैमा। ए साथीहरू, यो चाहिँ हिलेपानी चोक आउँदैछ। यहाँबाट यता चाहिँ तपाईँको दिक्तेल जान्छ है। यहाँबाट 40 किलोमिटरमा हलेसी छ, हलेसीबाट फेरि अगाडि गएपछि दिक्तेल आउँछ है। खोटाङ जिल्ला दिक्तेल बजार। हर्कपुर हलेसी। अस्तिको भिडियोमा चाहिँ म यहाँ तलतिरसम्म गएको थिएँ है। आज चाहिँ मैले त्यहाँ माथि नै रोकेँ। सो अब भिडियो दाइ लामो बनायो भने हुन्छ, हाल्नु 1 घन्टा भयो भने हाल्नु भन्नुहुन्छ, लास्टमा हेर्ने बेलामा 1 मिनट पनि नहेरेर मान्छेहरूले अब स्किप गर्नुहुन्छ। आजको यो भिडियो सुरुबाट अन्तिमसम्म हेर्ने मान्छेले मात्रै कमेन्ट गर्नुहोस् त पुरा हेरियो भनेर। लु लु गजब आउनुहोस्। ल है साथीहरू, आजको भिडियो सुरुबाट अन्तिमसम्म हेर्ने मित्रहरूले, दर्शकहरूले चाहिँ कमेन्ट गर्नुहोस् है। हर्कपुर 5 किलोमिटर छ, 5 किलोमिटर हिँड्दासम्म ब्रेक तातेर बिजोगै भइसक्छ फेरि। ए रेशमले नानी तिम्रो पारी काली नदी भेटौँ भेटौँ भन्दा भन्दै आधी भइसकेको रानी बनैमा रेशमले नानी यो पिरती नौलो। हो, अस्ति हामीले ब्रेक सेलाएको ठाउँ चाहिँ यही हो है। यहाँनिर सेलाएको थिएँ मैले। कोट लाउन झ्याउ हुन्छ भनेर चाहिँ म आज त्यहाँ सिधा ठाउँमा रोकेको थिएँ कि। आइहाल्यो। म त सोलु।
के लकडी के?
अँ लकडी।
गिटारै?
अँ खाली हो।
ल ल केटाहरू खाली खाली है। 10 चक्काको त मार्केटै यहीँ छ हौ। इटहरी जाने खाली खाली, सोलु आउने फेरि अरू कहीँ जानै परेन। माल जति बोके नि छ, टेन्सनै भएन नि। 10 चक्काको त भाडा पनि 80,000 90,000 1 लाख छ क्या ठाउँ हेरेर। खाली खाली माथि आउने सोलु, सोलुबाट खाली अनि लकडी लगेर जाँदाखेरि 90 95 1 लाख भाडा छ क्या। ओ my God, यहाँ त कुहिरो लगाएर छ गाइस। ए सिङ्गल टायरमा छ यार, यत्रो लोड गाह्रो छ, बिस्तारै झर्नुपर्छ। हेर्नु त लोड गाडी केही आवाज छ त गाडीमा, खिटिङ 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 कस्तो मजाले हिँड्छ कि, हिङ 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 इन्जिनको आवाजमा। हेर्नु त खाली गाडी भयो भने यस्तो झ्याउ लाग्छ, उफार्ने पनि उफार्ने, खिटिङ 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 गर्छ क्या। टोलीहरू डराए जस्तो छ हौ गाइस। भेटौँ भेटौँ भन्दा तिम्रो घर डाँडा पारी काली नदी भइगयो, भेटौँ भेटौँ भन्दा भन्दै आधी भइसकेको रानी बनैमा रेशमले नानी, यो पिरती नौलो राखे मनैमा। आहा, यो गीत त यस्तो मनपर्छ मलाई। होइन खाना पाक्दैछ है, गाडी बिग्रियो गाडी, म त कन्फ्युज भइछु त, गाडी बिग्रेको रहेछ। रानी बनैमा। साथीहरू अब चाहिँ हिलेपानी लगभग 4 किलोमिटर जस्तो बाँकी छ। भिडियोलाई नातेर हेर्नुहोस् है, मैले भनेको छु नि आज अन्तिमसम्म हेर्ने साथीहरूले एकपल्ट कमेन्ट गर्नु है। अन्तिम हेरेर 30 मिनट 40 मिनट कति समय लाग्छ होइन, टक्क हेरेर कमेन्ट गर्नुहोस् है। मेरो माया तिम्रो दिलमा नअट्ने भो सानो, तिम्रो माया मेरो दिलमा नघट्ने भो सानो, खै त तिम्रो पाए। भ्याकम भएको भए छ्यास यस्तो मजाको ब्रेक लाउँथ्यो, तर पनि ठिक छ, नर्मल पनि दामी नै छ यत्तिको लोडमा पनि। र मैले अस्ति सोलु जाँदाखेरि भनेको थिएँ नि, अस्ति बससँग ऊ भएको थियो ओह्रालो भनेर, त्यहाँ माथि ब्रेक चलाएर आएँ, ऊ त्यही टर्निङमा हो, तलबाट गाडीहरू आइरहेको छ, अब कहाँनिर छ साइड दिनुपर्छ। ऊ यहीँ टर्निङ छ क्या दुइटा यस्तो यस्तो होइन, यस टर्निङ छ दुइटा, त्यहाँनिर हो क्या। त्यो गाडीहरू ठ्याक्कै यही टर्निङमा भेट हुन्छ क्या अब।
टर्निङबाट म तल गएको अनि त्यहाँ भेट भएको क्या। अब यति हर्न बजाएको छ, यहाँभन्दा हर्न त कति बजाउनु त यार। हो, म यहाँ आइपुगेँ, बस त्यहाँ आइपुगेको, अनि यहाँ ब्याक गरेर ल कडक। अनि फेरि पछाडि अर्को नि गाडी आएको, दुई तिनवटा लस्करै। बाफ्रे, त्यो दिन बाल बाल बचेको हो यार। हावै टिके छैन, यसरी ब्रेक हानेर रोक्नु पर्यो होइन, तातेर आएछ माथिबाट, हावै टिके छैन, के गर्ने बाफ्रे। त्यस्तो बेलामा चाहिँ कहाँ कहाँबाट पसिना छुट्छ छुट्छ भाइ। त्यति बेला चाहिँ मतलब लाग्दैन, पछि सम्झिँदाखेरि क्या ए ल मा यस्तो पो भयो यार भनेर सम्झिँदाखेरि चाहिँ डर लाउँछ क्या। बर्खामा यो ठाउँमा बाफ्रे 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 पहिरो गएर कम्ता भएको थियो त, त्यहाँ त कति गाडी नै पुरेको अरे पहिला भन्ने खबर सुनेको मैले त्यो खोलामा। 15 किलोमिटर हिँड्नलाई 2-3 घन्टा लाग्छ क्या, ब्रेक सेलाउँदै आउनुपर्छ 2 घन्टा 3 घन्टा। 5 किलोमिटर हिँड्यो ब्रेक सेलाउने भइहाल्छ, फेरि सेलाउनु पर्यो, 2-3 चोटि सेलाउँदा त अनि टाइम लाग्छ क्या, नत्र त अहिलेसम्म कहाँ पुग्ने मान्छे हो। अब 3 किलोमिटर छ साथीहरू, नातिनुहोस् है। अब आइसकेछ है, नातिनु सब एकैछिन। ओहो, टायर बनाउनु पर्ने छ, अब खाना खानुपर्छ। यहाँ हर्कपुरमा गएर टायर पनि बनाउने, अब खाना नि खाएर हिँड्नुपर्छ। यसपटक चाहिँ मेरो लोड भनेको तपाईँको इनरुवातिर दुहबीतिरको छ, लाहान छैन। सो फेरि म गाईघाटको बाटो जानुपर्छ यसपटक, धरान चतरा जाने बाटोमा। खोला।
मित्र भेटिनु भएको छ होइन, एक लाइक उहाँले भिडियोमा पनि लाइक हान्नु है। ल हर्कपुर 2 किलोमिटर जस्ट। साथीहरू अब भिडियोको अन्तिम अन्तिममा आउँदैछौँ हामीहरू। यस्तै हो अब एक्लो यात्रा यसरी नै रमाइलोसँग बित्दै गइरहेछ। अब गीत सुन्दै गीत गुनगुनाउँदै म त आफ्नै तालमा क्या यस्तो इन्जोय गर्दै हिँडेर आउँछु आफ्नो यात्रालाई। अब तर भ्लगिङमा जो म्युजिक राख्न हुँदैन, त्यही भएर ए तपाईँ त कस्तो नमजासँग हिँड्दो रहेछ दाइ भन्नुहुन्छ होला। त्यस्तो होइन, वास्तविकमा यहाँ खतरै रैला हुन्छ। त्यहाँ देखिएको नदी चाहिँ सुनकोशी नदी हो है साथीहरू। हल्का हल्का लोड भएको भए त सिङ्गल टायरमा पनि जाँदा हुन्थ्यो, अब लोड छ नि त। अब यहाँसम्म त बाटो ठिक छ, त्यहाँ भुर्मीबाट पारी गइसकेपछि त बिजोग छ नि, धुलोले यस्तो हालत खराब बनाउँछ अब त्यहाँनिर। ओह्रालोमा चाहिँ यस्तो मजाले नआत्तिएर बिस्तारै गियरको कन्ट्रोलमा थोरै ब्रेक छिस्स छिस्स है। अब केही भइपरि आयो भने नि इमर्जेन्सी हान्यो भने त गाडी रोक्नु पऱ्यो नि त यस्तो ओह्रालोमा। रन्केर गयो भने फेरि एकछिनमै तात्छ ब्रेक, किनभने जोडले एकदम जोडले होइन प्रेसर धेरै दिनुपर्छ। अब यस्तो बिस्तारै हिँड्यो भने त धेरै प्रेसर नै दिनु पर्दैन, थोरै कन्ट्रोलमा गाडी स्लो हुन्छ नि त। फेरि कोही कोही साथीहरूले उताबाट हो नि छिर्ने त भन्नु होला, बाटो छैन फेरि त्यहाँ, किनभने यहाँ वास्तविकता अब रियलमा देख्ने भोग्नेलाई थाहा हुन्छ नि त बाटोमा के कसो हुन्छ। ए यसो गर्नुपर्ने उसो गर्नु पर्यो भनेर फेरि सिकाउने मान्छेहरूको पनि कमी हुँदैन क्या। यताबाट ओभरटेक नगर्ने, यताबाट जाने यस्तो भन्ने हुन्छ नि त। तर वास्तविकमा अब यहाँ बाटोमा हिँडेपछि थाहा हुन्छ क्या। ल अब आइ त हाल्यो हर्कपुर, यही हो। अब आजको भिडियोबाट पनि म बिदा हुन चाहन्छु। अब भिडियो एक दुई दिन ग्याप हुनसक्छ, नआत्तिनु होला। कति बजे यार खाना खाने टाइम भयो कि भएन? 9:30 त भएछ। अब यहाँनिर होटेल थियो, अब गाडी नै राख्ने ठाउँ रहेनछ, तलै जानुपर्छ। लु है केटाहरूले यहाँ टिकटक खिच्दैछ लु।
ओखलढुङ्गा जिल्ला समाज युकेद्वारा निर्मित ओखलढुङ्गा भ्रमण गर्नुभएकोमा धन्यवाद रे। हर्कपुर रे। हर्कपुरको गेट आइसक्यो है साथीहरू। टायर पसल चाहिँ त्यहाँनिर छ तलतिर, त्यहीँ गएर गर्नु पऱ्यो। के भयो हाम्रो सरहरूलाई? हजुर सर, 29,000।
के छ सर? के हो अनि?
केही होइन सर, 29 हो के?
हजुर, के छ कागजपत्र हेर्नु न।
कागजपत्र ओके सर, ओके। ए तपाईँ पनि बिर्सिहाल्नुहुन्छ, अस्ति भर्खर फेरि सरहरूलाई के भएको के, यसो काजु बदाम खानु पऱ्यो के, ट्याक्कै भ्लग जान्छ सर मेरो त, के गर्नु अलिअलि।
के हो यार, भला बनाउँदै हो क्या हो?
उहाँ सरले चिनिहाल्छ, तपाईँ बिर्सिहाल्नुहुन्छ अस्ति भर्खर भेटेर नि। भ्लग त बन्छ सर, एक लाइक सब्सक्राइब हानिदिउँ है, सब्सक्राइब। ओहो।
के छ हो गुरु?
अरे त्यहाँ म त फेरि खाना खाने हुँ, यहाँ टायर पङ्चर पनि छ, यो पम्पनिर गरौँ भनेर क्या, त्यही भएर।
हेत्तेरिका यार, राम राम। ए ल ठिक छ।
तपाईँहरू यहीँ हो काठमाडौँ जाने कता?
होइन, धरान हो नि हौ।
ए म
चिन्नुहुन्न, दिन रात त्यत्रो बोलाउँदै हिँड्दा तपाईँहरूले यादै गर्नुहुन्न त्यो।
अब धेरै देखिन्छ नि, त्यही भएर माइन्ड नगर्नु न है।
ए ल ठिक छ, ल है त।
हस्, म यहाँ टायर पसलमा हुन्छु, त्यही भएर।
ए ल ल, सँगसँगै भइन्छ।
हस् ल ल गुरु ल। ऊ यहाँ यो ऊ भएको छ क्या, त्यही भएर। ल आन्दिनँ आन्दिनँ। ओ ल हजुर, अब टायर पसल पनि आयो। आजको भिडियोलाई पनि यत्तिकै सकौँ सकौँ जस्तो लाग्यो है मलाई। कति मिनट भयो? अब 21 मिनट। भिडियो कस्तो लाग्यो? म त यस्तै अब आफ्नै सुरमा एक्लै भयो भने बरबराउँदै गुनगुनाउँदै हिँड्ने चलन छ है। झन् भ्लग गरे जस्तो अब तपाईँहरूसँगै हुनुहुन्छ भन्ने फिल्डमा डुबेर म बोलिरहेको हुन्छु नि त, तपाईँसँग कुराकानी गरिरहेको छु भनेर होइन। त्यही हो, आजको भिडियोलाई चाहिँ अब यत्तिकै राखौँ सकौँ। ओखलढुङ्गा जिल्ला माने भन्ज्याङ नगरपालिका हो सायद यो। अनि हर्कपुर पारिपट्टि चाहिँ उदयपुर जिल्लाको घुर्मी भन्ने ठाउँ छ, यतापट्टि चाहिँ ओखलढुङ्गा जिल्लाको हर्कपुर है। अनि बिचमा सुनकोशी नदी। भन्दै तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।